साथीहरू नमस्ते। लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा मैले एउटा प्रश्न लिएर आएको छु। प्रश्न यस प्रकार छ: मुलुकमा आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्न वित्त नीतिको भूमिकाबारे चर्चा गर्नुहोस्। मुलुकको अर्थतन्त्रलाई कर, सरकारी खर्च र ऋणको माध्यमबाट आवश्यकता अनुसार प्रभावित गर्ने नीति वित्त नीति हो। यो सार्वजनिक स्रोत साधनहरूको परिचालन र बाँडफाँड गर्ने माध्यम हो। यो समष्टिगत आर्थिक नीतिको एक अभिन्न अङ्ग भएको कार्यक्षेत्र र प्रभाव बृहत भएकाले यसले अर्थव्यवस्थामा देखा पर्ने आर्थिक मन्दी र मूल्य वृद्धि सामना गर्न मद्दत गर्दछ। राजनैतिक र सामाजिक जगमा उभिएको यो नीतिले मुलुकमा आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्न निम्न अनुसारको भूमिका निर्वाह गर्दछ। लक्ष्यानुरूप राजस्व परिचालन गरी आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रमा लगानी बढाउने, सार्वजनिक लगानीका सार्वजनिक तथा निजी क्षेत्रको साधन स्रोत जुटाउने, निकासीमा कर छुट दिएर निकासी बढाउने, दुर्गम क्षेत्रमा उद्योग स्थापना गर्न प्रोत्साहन गर्ने, कर छुट, सहुलियत सुविधा प्रदान गर्ने, बढी रोजगारी दिने उद्योग व्यवसायलाई सुविधा दिएर वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व बढाउने, प्रगतिशील कर प्रणाली अवलम्बन गर्ने, बढी आय हुनेलाई बढी कर लगाएर उठेको रकम गरिबी निवारण कार्यमा खर्च गर्ने, सामाजिक न्याय कायम गर्ने, भन्सार महसुल अन्तशुल्क मार्फत स्वदेशी उद्योगको संरक्षण गर्ने, न्यून दरमा करको दायरा विस्तार गर्ने, करका दर, विनिमय दर, ब्याज दर, मुद्रास्फीति दरमा सकेसम्म स्थिरता ल्याउने, एक आपसमा अन्तर सम्बन्ध विकास गर्ने, आर्थिक स्थायित्वमा जोड दिने, सरकारी खर्चलाई पूर्वाधार निर्माण र उत्पादनशील क्षेत्रमा केन्द्रित गरी आर्थिक वृद्धि हासिल गर्ने, सन्तुलित बजेट कार्यान्वयन गरी आर्थिक स्थायित्व कायममा जोड दिने, शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा लगानी बढाउने, गरिबी निवारणमा ध्यान दिने, सामाजिक सुरक्षामा लगानी वृद्धि गर्ने, वृद्ध भत्ता, पेन्सन, औषधि उपचार आदि क्षेत्रमा लगानी गरी सामाजिक संरक्षणको दायरा फराकिलो बनाउने, निजी क्षेत्र साधनविहीन नहुने गरी आन्तरिक ऋण परिचालन गर्ने, आन्तरिक ऋण भन्दा सहुलियतपूर्ण दीर्घकालीन विदेशी ऋण परिचालन गर्ने, नीतिगत, संस्थागत, प्रक्रियागत पक्षमा सुधार गर्दै स्वदेशी तथा विदेशी लगानी अभिवृद्धि गर्ने, वित्त नीति निर्माण र कार्यान्वयनमा निजी क्षेत्रको सहभागिता बढाई सार्वजनिक निजी क्षेत्रको साझेदारी सुदृढ गर्ने आदि। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद। नमस्ते।